प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल रविलाई कारागारमा भेट्न जाने वा भेटेको भन्ने एउटा सूचना पनि भर्खरै समाचारमा मिडिया ट्रायल हुन सक्ला, तर यो हो भने यो एउटा खुसीको खबर हुन सक्छ रवि समर्थकको लागि।
हजुर हजुर हजुर।
भर्खरै आएको एउटा सूचना अनुसार चाहिँ ओली र रमेश लेखकलाई बयानको लागि बोलाउने तयारी गरिएको भन्ने कुरा आएको छ र बयानमा नगए गिरफ्तारी पनि हुन सक्ने भन्ने कुरा छ।
स्वर्णिम र तोसीमालाई कसैले फेरि अर्को हतियार बनाउँदैछ भने त्यो भगवान जानुन्, अन्यथा दुइटैले छोड्दैन। रवि लामिछाने बजारमा निक्लिएको भए सबै एकचोटि छायामा पर्थे
नयाँ पुराना सबै
सबै। आज भोलि नै अब बस्ने पेशीबाट रविको किनारा लाग्नुपर्ने अवस्था छ।
छुट्छन् रवि।
बस नजिकै आइसक्यो समय,
रवि समर्थकको लागि सम्भवतः यो खुसीको कुरा हुन सक्छ केही दिनमा।
बस अब छिट्टै रवि बाहिर आउने।
रवि समर्थक
केपी ओली मरोस्, के होइन, पक्का मरोस्। केपी ओली मरो भने हाम्रो देश अझै राम्रो हुन्छ क्या। त्यो किडनी फेल भएको बुढा मरोस्। केपी ओली मरोस्, केपी ओली मरोस्, केपी ओली।
कन्टेन्ट क्रिएटर एआरके माथि एमाले कार्यकर्ता 9-10 जनाको गुटले गएर चाहिँ मरणासन्न हुने गरी चाहिँ उनीमाथि कुटपिट गरेको छ।
हजुर हजुर। एउटा समुद्र हो, समुद्रबाट लोटा पानी झिके के हुन्छ, लोटा पानी थपिए के हुन्छ। जहाँसम्म लाग्छ स्वर्णिम वाग्ले र तोसीमाले रासपा छोड्दै भन्ने सवालमा त्यहाँ चाहिँ मलाई के लाग्छ भने जहाँसम्म लाग्छ होइन होइन होइन।
नछोडुन् भन्ने हाम्रो कामना।
र अर्को कुरो चाहिँ अहिले रासपा दिन दुगुना रात चौगुना प्रवेशको लहर बढ्दै गर्दा स्वर्णिम र तोसीमालाई कसैले फेरि अर्को हतियार बनाउँदैछ भने त्यो भगवान जानुन्, अन्यथा दुइटैले छोड्दैन।
यो सँगै एउटा कुरा पनि मिडिया ट्रायलमा आइरहेको छ कि सुमना श्रेष्ठ र सन्तोष परियार रासोपा फर्किन सक्ने, पुनः रासोपा फर्किन सक्ने सम्भावना छ पनि भनिएको छ।
हजुर हजुर।
के यो सम्भावना हजुरले देख्नुहुन्छ?
त्यो चाहिँ सम्भावना छ, किनभने सुमना
अनि त्यहाँबाट बाहिरिन किन हतार त?
श्रेष्ठले छिटो निर्णय गरिन्। सरकार जेनजी आन्दोलनबाट परिवर्तन भएको सरकारलाई संस्थागत गर्न र आफ्नो स्वार्थमा ल्याउन सकिन्छ कि भनेर हतार हतार रासपा छोडिन्। त्यसले रासपा छोड्दाखेरिको घाटा बाहिर निक्लिसकेपछि मूल्याङ्कन गरिन्। यदि शालीन नेता, यदि त्यागी नेता र यदि साँच्चै पनि देशलाई आवश्यक नेता भनेको हरेक ठाउँबाट हेर्नुहोस् रवि लामिछाने।
रवि कतिपयको कस्तो आलोचना अर्थात् व्याख्या विश्लेषण कस्तो रहेको छ भने रवि लामिछाने दुःखमा भएको बेला, जेलमा भएको बेला सात हात छोडियो भन्ने आरोप छ।
पक्कै पनि रवि लामिछानेले समानुपातिकबाट सांसद बनाइदिएर, सांसदबाट मन्त्री बनाइदिएर सुमना श्रेष्ठ बनाइदिएको। तपाईँलाई एकदम क्लियर भयो, जनतासम्म पुग्ने गरी रह्यो सन्तोष परियार।
सन्तोष परियार बनाइदियो।
सन्तोष परियारलाई म धेरै गाली गर्न सक्दिनँ, गाली गर्न पनि चाहन्न, यस कारणले कसैलाई पनि म गाली गर्दिनँ।
उनीमाथि आएको गालीका कारण उनी एउटा अन्तर्वार्तामा रोइरहेको भिडियो छ।
म हो त्यसलाई
जातीय विभेदमा परेमा यो खालको निज सोच किन राखियो भन्ने कुरा त्यो नहोस् भन्ने हामी पनि कामना गर्छौँ।
चाहिँ म अझ क्लियर गर्छु। म यसलाई अझै क्लियर हुन गराउन चाहन्छु। जात जाति धर्म वर्ण लिङ्ग भन्ने सवाल चाहिँ के भने हाम्रो रीतिरिवाज र पूर्वजहरूले मान्दै आएको संस्कार र संस्कृति हो। यसलाई आफआफ्नो ठाउँबाट म मूल्याङ्कन गर्ने, आफआफ्नो ठाउँबाट समीक्षा गर्ने कुरा हो। जात मानव धर्म जति ठुलो धर्म र जात भनेको के हो भन्दा महिला र पुरुष, दुई जातभन्दा जात छैन। त्यसो भन्दै गर्दा कसैले गाली गर्नेहरूले त मलाई पनि गाली गर्लान्, तर पनि म के भन्छु भने हामी 21औं शताब्दीमा आएर परिवर्तनको सङ्घारमा अगाडि बढ्नुपर्ने मान्छे हामी फेरि 16औं शताब्दीतिर गएर धार्मिक ग्रन्थ पल्टाएर जात र धर्म खोज्यौँ भने परिवर्तन सम्भव होला एउटा। र अर्को सन्तोष परियारकै कुरा गर्दा, सन्तोष परियारलाई नै जोडेर कुरा गर्दाखेरि हिजो तपाईँलाई कसले चिन्थ्यो, हिजो तपाईँको बेस कहाँ थियो, रासपाले तपाईँलाई के बनाइदियो र
त्यो कुरा स्वीकार्नु पर्छ। के भन्नुहुन्छ हजुर?
अहिले तपाईँको बेस कहाँ छ? त्यस कारणले पनि तपाईँ रासपालाई स्वीकारेर रासपाको चाहिँ हिजोको आफूले भोगेको भोगाई र आफूले पाएको सम्मानलाई सम्मान गर्दै रासपालाई
पद पार्टी मात्र, पद पार्टी कुर्सी मात्र ठुलो होइन, सरसल्लाहमा पार्टीमा ब्यागमा रहेर पनि त काम गर्न सकिन्छ।
होइन, उहाँले छोड्नै पर्ने। सुन्नुहोस् न, म रासपाको अहिलेसम्म केही पनि खोजेको छैन, रासपाको किन पक्षमा बोलिरहेको छु त?
साधारण सदस्य त हुनुहुन्न
होइन, म रासपाको केही छैन भने त तपाईँलाई केही पनि छैन, तर रासपाको पक्षमा म किन बोलिरहेको छु? वैकल्पिक शक्ति रासपा बाहेक अर्को छैन। प्रजातान्त्रिक धारबाट उब्जिएको मान्छे म, प्रजातान्त्रिक धारबाट उब्जिएर अगाडि बढ्ने अर्को वैकल्पिक शक्ति छैन देश र हजुर हजुर
एमपीजी। हजुरले वैकल्पिक शक्ति रासोपा बाहेक अरू छैन भन्दै गर्दा पुराना त डराए, रविमाथि जुन राजनीतिक प्रतिशोधको कारण जेलमा जुन बसिराख्नु भएको छ त्यो देखिएको छ, नयाँ किन डराइरहेका छन्?
हजुर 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 यस्तो हो, अहिले यदि रवि लामिछाने साँच्चै बजारमा भइदिएका भए, रवि लामिछाने बजारमै हिँड्न पाएका भए, यो दुई पक्षबीचको हुन लागेको झगडा हुनै दिँदैन थिए, हुनै दिँदैन थिए, हुनै दिँदैन थिए।
साम्य हुन्थ्यो, सम्भावना थिएन,
फर्स्ट र सेकेन्डमा के हो भने रवि लामिछाने बजारमा निक्लिएको भए सबै एकचोटि छायामा पर्थे
नयाँ पुराना सबै।
सबै। यस कारणले कि रवि, मान्नुहोस् न, तपाईँले आफैले समीक्षा गर्न सक्ने ठाउँ छ। हिजो विदेशमा अलपत्र परे रवि, यहाँ कसैको कठघरामा बन्धक बन्नु पर्यो रवि, कसैका चाहिँ नि होटल लजमा चाहिँ नि बन्धक बनाइयो रवि, कसैका चाहिँ नि छोरी चेलीबेटी चाहिँ नि अन्यायमा परे रवि, सडकमा रवि, सदनमा रवि, हरेक ठाउँमा रवि। किन हुनु परेको त भन्दा सबैको दुःखको साथी।
त्यो बाहिर हुँदा पनि एउटा रविमय थियो देश, समर्थक भनौँ न एक त्यो खालको क्रेज थियो भने जेलमा हुँदा पनि त्योभन्दा बढी क्रेज बढी छ, पार्टी प्रवेशको लर्को त्यस्तै छ।
बस त्यो त दुना भयो।
यो किन, त्यो के शक्ति छ रविमा त्यस्तो?
सुन्नुहोस् न, मैले तपाईँहरूलाई भनेको थिएँ नि त, यदि परिवर्तन सम्भव छ भने हामी पनि परिवर्तित हुनुपर्छ। म अहिले पनि सबैलाई भन्छु, हामी स्वतन्त्र बनौँ, समय स्वतन्त्र छ, हामीले त्याग्न सिकौँ, स्वतन्त्र हामी आफै बन्छौँ। स्वतन्त्रबाटै सम्भव छ परिवर्तन भनेको थिएँ। त्यो कुरो चाहिँ के भने रासपामा गएपछि स्वतन्त्र हुने, रासपामा प्रवेश गरेपछि साँच्चै हामी स्वतन्त्र हुने भन्ने आशय होइन मेरो, भन्ने अभिव्यक्ति होइन मेरो। मेरो अभिव्यक्ति के हो भने काङ्ग्रेस, एमाले, माओवादी अथवा राजावादी या त चाहिँ राप्रपा या त रासपा बनिदिनुपर्छ भने होइन, आफूले आफूलाई स्वतन्त्र बनाउनुहोस् भनिदिएको हो मैले। त्यसको मतलब सबै स्वतन्त्र बन्ने बित्तिकै परिवर्तनको त बाटो खोल्ने रहेछ नि त, ढोका खोल्ने रहेछ नि त। स्वतन्त्र हुने बित्तिकै आएको फाइदा भन्नुहोस्, रविले ल्याएको 21 सिट।
हजुरले त्यो भन्दै गर्दा अहिले वैकल्पिक शक्ति स्वतन्त्रमा जो भनिएकाहरू छन्, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमान घिसिङ, सागर ढकाल, यी व्यक्तिहरू किन आफआफ्नो पार्टी खोल्ने, आफआफ्नो रोटी सेकाउने दाउमा छन्?
हजुर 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 हजुर
एकता भएर एक भएर यिनीहरू अघि बढ्न सक्दैनन्।
हजुर। त्यसमा तपाईँले अहिले भन्नुभएको कुरो जहाँसम्म लाग्छ, हर्क साम्पाङ धरानका मेयर जो आफैमा एउटा श्रम अभियान
के सल्लाह दिन चाहनुहुन्छ तपाईँ? जनताले धेरै आश गरेका युवाहरू स्वतन्त्र मेयर
लिएर राम्रो भूमिका निर्वाह गर्दै धरानलाई छुट्टै एउटा पहिचानको थलो बनाउन सफल भएका पात्र, उनले श्रम संस्कृति पार्टी खोलेर जानुको सट्टा पूर्वाञ्चल मेरो पकड हुनुपर्छ, मेरो वर्चस्व कायम हुनुपर्छ, तर मैले रासपालाई सघाउँछु किन नभनेको? किनकि त्यहाँनेरि हर्क साम्पाङ पनि रविसँग डराए। अब रह्यो तपाईँले भनेको बालेनको कुरा। बालेन शाह अहिलेसम्म निष्क्रिय छन्। मलाई लाग्छ रवि र बालेन एक ठाउँमा भए भने पक्कै पनि यी दुईटा एउटै भएर अगाडि बढ्छन् भन्नेमा म आशावादी छु।
सम्भावना छ कसरी?
छ यसरी कि रवि लामिछानेले हिजो बालेनले चुनाव जितेका बेलामा बालेनलाई निकै राम्रो साथ र सहयोग गरेका छन्, मैले त्यो पाएको छु।
अर्को चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा पनि ब्याक सपोर्ट पाएका छन्, त्यो पनि मैले बुझेको छु। अब रह्यो, अब आमूल परिवर्तनमा मान्छे 24 घन्टामा परिवर्तन भइसक्छ भन्छन् नि, त्यो परिवर्तन हुँदा बालेनले रविलाई साथ छोड्लान् भन्ने सवालमा रवि भन्दा सिनियर हुन खोजे भने छोड्लान्, नत्र छोड्दैनन्।
होइन, यो अहिले एमपी सर यो के देखिएको छ भने नि, वैकल्पिक शक्ति यी नयाँ धारमा नयाँ मुनाहरू यी एक आपसमा टकराव, यी आफै टक्राएका छन् नि, फुटेका छन् नि टक्राउँदै, यसको त यसको फाइदा त पुरानो शक्तिले लिन सक्ला नि सर।
डर चाहिँ त्यही हो। हजुर हजुर हजुर। त्यो कुरो चाहिँ तपाईहरुको मिडिया मार्फत सबैलाई म जानकारी पनि गराउँछु र तपाईहरुले पनि यो कुरो सबै माझ पुर्याउनु पर्ने जरुर के छ भने वैकल्पिक शक्ति हामी जुटेनौँ भने र यथा अवस्थामा हामी रहिरह्यौँ भने हामी फुटको फाइदा हिजोको यथास्थितिवादले, हिजोको राजनीतिक दलले नै पाउने भएको कारणले पनि हामी अहिले सबै कुरा त्यागेर एक हुनुपर्छ भनेर जानकारी गराउनुपर्छ।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की जो सरकार बाहिर रहँदा रविको निकै प्रिय पात्र थिइन्, प्रशंसा पनि गर्थिन्।
हजुर हजुर हजुर
रविमाथि अन्याय भएकै हो, कहिले यो अदालत कहिले त्यो अदालत, त्यो खालको अन्तर्वार्ता तपाईँ हामीले सुनेकै छौँ।
हजुर हजुर
रविको विषयमा फैसला दिन, रविलाई न्याय दिन किन ढिला सुस्ती?
हजुर।
प्रिय पात्र सुशीला कार्कीको प्रिय पात्र हुँ रवि लामिछाने।
सबैमा म यो विषयमा तपाईँलाई अझै क्लियर गर्छु। रवि लामिछानेले सुशीला कार्कीसँग प्रश्न सोधिएको छ कुनै अन्तर्वार्तामा, यहाँ सोझा र गरिबलाई कहिले न्याय मिल्दैन रविजी भनेर उत्तर दिनुभएको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले। उत्तरै त्यही दिनुभएको छ, सोझा र गरिबले न्याय पाउँदैन भनेर उत्तर दिनुभएको छ। उहाँ सर्वोच्चको प्रधान न्यायाधीश भनेपछि यो देशमा न्याय त्यसले पाउँछ जोसँग शक्तिको दुरुपयोग गर्न सक्छ र जो बाङ्गो छ। अब रह्यो तपाईँले
यो कुरा जोड्दै गर्दा थोरै मैले जोडेँ, रविजीले त आफूको आफ्नो भागमा पर्ने बिगो जुन दाबी त्यो म तिर्छु भन्दा पनि किन उहाँलाई जेल, उहाँ बाहिर बसेर मुद्दा लड्ने किन पाउनु भएको छैन?
सुन्नुहोस् न, हो अहिले त्यही कुरालाई म त्यो कुरालाई चाहिँ म के भनेर बुझाउँछु भने अदालतले करिब करिब आजै पेशी राख्नु पर्थ्यो, राखेन छ। आज भोलि नै पेशी रहनु पर्ने अवस्था छ र आज भोलि नै अब बस्ने पेशीबाट रविको किनारा लाग्नुपर्ने अवस्था छ।
छुट्छन् रवि।
बस नजिकै आइसक्यो समय,
रवि समर्थकको लागि सम्भवतः यो खुसीको कुरा हुन सक्छ केही दिनमा।
बस अब छिट्टै रवि बाहिर आउने।
रवि समर्थक भन्दा पनि एउटा देशले पनि निकास पाउनेछ नि त।
अहिले त यस्तो हो कि त रविलाई थुन्नै पर्यो कि त रविलाई छोड्नै पर्यो, दुईवटा पाटो छ नि त।
यो त थुन्न त थुनिरहेका छन् एमपी सर।
होइन, छैन, यो थुनाइले पाइँदैन, फैसला गरेर थुन्नु पर्यो
त्यही मुद्दाको त्यही केसका धनराज गुरुङहरू खुलेआम छन्, धनराजका पत्नीहरू ऋषिकेश पोखरेल खुलेआम छन्।
बजारमा हो। अनि यसो नि त, रवि काङ्ग्रेस होइन नि त,
अहिले पक्राउ पर्छन्, बेलुका धरौटी बुझाएर छुट्छन्।
रवि काङ्ग्रेस होइन नि त, रवि एमाले पनि होइनन्। रवि काङ्ग्रेस र एमाले भएका भए छुट्थे।
क्या गजब कुरा गर्नु भनेपछि न्यायालयमा राजनीतिक प्रभाव छ, एमाले काङ्ग्रेसका न्यायाधीश छन् भन्ने यो आशय यो बुझ्न सकिन्छ सर।
नियुक्ति गरेकै होइन, प्रष्ट भाषामा आशय मात्र होइन, भाग बन्नामा न्यायालय नियुक्ति भएका छन्। नियुक्ति भएकाले अहिले पुलिस प्रशासन चाहिँ यसपटक बिना पैसामा चाहिँ नि प्रमोसन भयो रे भनेर चाहिँ नि केही हल्ला भयो, बिना प्रमोसन पैसामा चाहिँ नि सरुवा बढुवा भयो भनेर चाहिँ नि केही हल्ला भएको छ।
पुलिस प्रशासन नि त्यही हो।
यसले चाहिँ अब चेन्ज हुन्छ कि यो नागरिक सरकारले अलिकति चेन्ज ल्याउँछ कि भनेर आशा गर्न सकिन्छ।
म थोरै जोड्छु, एकजना डिआइजी साहबले भन्नुहुन्थ्यो एमपी सर, एमपीजी, यो पुलिसको वर्दी छ नि, वर्दी जब लाइन्छ नि 100 किलोको टन बोकेको जस्तो हुन्छ अरे के।
हजुर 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 हजुर
जब त्यो वर्दी फुकालेर ह्याङ्गरमा राखेपछि शरीर एकदम फुलको थुङ्गा जस्तो हुन्छ अरे के।
हजुर हजुर। तपाईँ
यो भाष्यलाई कसरी तपाईँले यो व्याख्या गर्न चाहनुहुन्छ?
म एकदम क्लियर तपाईँका कुरासँग सहमत छु। कि त काङ्ग्रेसले, कि त एमाले, कि त माओवादीले निर्देशनमा बनाइदिएको डिआइजी, उसको निर्देशनमा उसका मुद्दा मामिलादेखि हरेक कुरा त्यही वर्दीले बोक्नुपर्छ। त्यो वर्दीले बोक्नुपर्ने भएको कारणले यसको विपक्षी दलले त छोड्नेवाला छैन।
कतै भ्रष्टाचार पोतिएको हुन्छ, कतै सुनकाण्ड लेपिएको हुन्छ, कतै बलात्कारको ट्याटो रगत पोतिएको हुन्छ।
सबै त्यो सबै कुरा त्यही वर्दीले बोक्नु परेको कारणले उहाँलाई त्यो 100 टनको भारी भएको थियो। त्यो वर्दी फुकालेपछि आनन्द आउँथ्यो। यसको मतलब हामीले ब्युरोक्रेसीलाई स्वतन्त्र बनाउन नसक्नु र ब्युरोक्रेसी दलको झोले बन्नुको परिणाम नै उहाँले बोकेको 100 टनको भारी बन्नु हो वर्दी।
वर्दी।
र
ल थोरै थोरै म हजुर व्याख्या गर्नु
त्यसलाई यदि संस्थागत गर्ने हो भने र प्रहरी सङ्गठनलाई साँच्चै नै निष्पक्ष बनाउने हो भने हिजो पञ्चायतकालमा बाउलाई मार्छु आमालाई झुन्ड्याउँछु भनेर चाहिँ जाहिर खान्छन् कसम खाएर भनेको त्यो गीता छोएर त्यो धार्मिक पुस्तक टाउकोमा राखेर यही कसम खुवाएर अब जाहिर खुवाउनुपर्छ, त्यसबाट मात्रै सम्भव हुन्छ।
होइन, उनीहरूले जुन जागिर गर्दा कसम त खाए कि यहाँभन्दा पहिला थिएन।
के खान्थे? अहिले त खाँदैनन्। अहिले त तैँले मेरो काम गर्नुपर्छ भन्दाखेरि तपाईँले भनेको जम्मै कुरा गर्न तयार छु भनेर जाहिर खान्छन्। कहाँको त्यो किताब कसम खाएर चाहिँ जाहिर खान्छन्?
थोरै अघि मैले एउटा कुरा जोड्न चाहेँ।
हजुर
प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल रविलाई कारागारमा भेट्न जाने वा भेटेको भन्ने एउटा सूचना पनि भर्खरै समाचारमा मिडिया ट्रायल हुन सक्ला, तर यो हो भने यो एउटा खुसीको खबर हुन सक्छ रवि समर्थकको लागि।
हजुर हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मैले एउटा कुरो तपाईँलाई पटक पटक भन्छु र मिडिया मार्फत सबै देश र देश विदेशमा रहनुहुने सम्पूर्ण यो मिडियाबाट समाचार हेर्नुहुने सबैलाई रवि लामिछाने माथिको प्रतिशोधको अन्त्य अब छिट्टै हुँदैछ। रवि चाँडै छुट्दैछन्। त्यस कारणले अब गृह प्रशासन, गृहमन्त्री र चाहिँ प्रधानमन्त्री सुशीला कार्की साँच्चै नै रविपट्टि जिम्मेवार भएर अन्यायमा कोही पात्रलाई राख्नुहुन्न भन्दै जान लागेको हुनसक्छ।
प्रधानमन्त्री सुशीला कार्कीजी,
यो जहाँसम्म लाग्छ रवि लामिछाने छिटै छुट्ने भएको कारणले नै भेट हुन सक्छ।
त्यो पनि हो। अर्को कुरा अघि पनि जोडेको थिएँ मैले, अहिले अझै पनि जोड्छु कि रवि लामिछानेप्रति, रासोपाप्रति जो क्रेज बढेको छ, जो रासोपाप्रति मान्छे डाक्टरदेखि इन्जिनियरसम्मको प्रवेशीको लर्को छ, हामी रासोपा कार्यालयमै रिपोर्टिङको क्रममा जाँदा अस्ति भर्खर देखेका छौँ।
हजुर हजुर,
यो यसलाई अझ अझ भनिदिनुहोस् न डाक्टर साहब, धेरैले जान्न बुझ्न यो एउटा क्युरिसिटी भइरहेछ क्या जनतालाई।
सुन्नुहोस्, एउटा तपाईँले अहिले उठाउनु भएको
जेलमा हुँदा पनि रविप्रति यो खालको क्रेज, यो खालको शक्ति,
कुरा नि सुन्नुहोस् न, अहिले उठाउनु भएको कुरा म हरेक पटक हरेक चोकमा पुग्दाखेरि प्रसङ्ग यसबाट निकाल्छु। एकजना रिटायर लाइफ बिताएर आउनुभएको 58-60 वर्षको दाइले के भन्नुभयो भने हतार हतार चिया अर्डर मात्रै गरिएको थियो, मेरो अन्तर्वार्ता एक टुक्रा हेर्नुभएको रहेछ। उहाँले भन्नुभयो म भोलि रासपा जाँदैछु, तपाईँले मलाई लगिदिनुहुन्छ कि भन्नुभयो। हुन्छ जाउँ न, के भएछ र भने। एकछिनपछि अरू दुई चारजना आएर चाहिँ हामीलाई एकैचोटि रासपामा प्रवेश गराइदिनु पर्यो, हामी भोटर चाहिँ भोटर हो तर हामी रासपाको सदस्य लिन्छौँ भन्नुभयो। अनि मैले हाँस्दै भने म त रासपाको चाहिँ सदस्य दिने पात्रै मै जस्तो गर्नुभयो नि तपाईँले, ल तपाईँहरू सबैजना गएर लिन सक्नुहुन्छ, त्यस्तो न केही छैन भने। अघि एकछिन अगाडि सँगै चिया खाएको दुईजना साथीले मलाई के भन्नुभयो भने हामीले रासपाको सदस्य लिनु पर्यो, त्यसको लागि तपाईँले सहयोग गर्नु पर्यो भन्नुभयो। दुईवटा उहाँहरू एउटा कुनै संस्थाको पदाधिकारी हुनुहुन्छ, उहाँहरू रासपामा जान तयार हुनुहुन्छ, रासपामा जाँदै हुनुहुन्छ भनेपछि मेरो कारणले मैसँग जोडिएर सयौँजना प्रवेश गरेको रेकर्ड छ मसँग।
उदाहरण रेकर्ड तपाईँ आफैसित छ।
भनेपछि यसको पछाडि एउटै हो, अबको यसको अरू केही छैन।
यसको श्रेय यसको पछाडि के छ?
सबैभन्दा पहिला रविले आम दुःख पाएका नागरिकलाई न्याय र सबै संसदमा भएका गतिविधि, देशभरि भएका भ्रष्टाचार, विकृति, विसङ्गति सडकसम्म ल्याएर जनतालाई सुनाउन सफल भए। पहिलो श्रेय त्यही नै हो।
हामी उसो त अन्तर्वार्ताको अन्त्यमा छौँ। एउटा 23 भदौ 23 को घटनालाई थोरै समाचारको रूपमा आएको छ।
हजुर
23 भदौमा प्रहरीले संसद भवनभित्र 33 जनालाई थुनेको त्यो एउटा तपाईँले पनि सुन्नुभएको थियो होला।
हजुर
ह्युमन राइट्स वाचले चाहिँ पुष्टि गरेको छ, थुनिएको रहेछ।
ह्युमन राइट्स वाचका अनुसार 23 भदौमा संसद भवनको सुरक्षार्थ खटिएको स्पेसल टास्क फोर्स एसटीएफ नामको प्रहरी युनिटले 33 जनालाई हिरासतमा लिएको थियो। ती बालकहरूलाई जो एउटा जेन्जी आन्दोलन, जो स्कुल पढ्दै गरेका विद्यार्थी पनि थिए, बालकहरू, तिनीहरूलाई त्यो खालको यातना दिएर संसद भवनमा थुनेर त्यो बहादुरीलाई बहादुरी मान्नुहुन्छ तपाईँले?
त्यो सुन्नुहोस् न, मैले त्यो कुरो त्यही 24 गते
त्यो उनीहरूलाई त सम्झाएर फुल, गुलाबको फुल हातमा दिएर पठाउनु पर्ने हो।
सुन्नु न, तपाईँले अहिले भन्दै गर्नुभएको कुरो सबैभन्दा दम्ब सुरु भएकै त्यहाँबाट हो। जो स्कुल कलेजका ड्रेस लगाएर आएका ती निशस्त्र बालबालिकाहरूलाई धरपकड र गिरफ्तारी गरेर जो 33 जना भित्र राखियो भनेर त 23को भोलि बेरै बजारीकरण भएको थियो।
यही कुरा टङ्क दाहालले खुलस्त रूपमा प्रमाणसहित हाल्दाखेरि टङ्क दाहालमाथि थ्रेट पनि गएको थियो।
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने टङ्कदालको भिडियो मैले त्यो अलिक केही पछि हेरेँ, तत्कालीन अवस्थामा अरू कसैले दिएको थियो र हेरेको थिएँ मैले। हेर्दै गर्दाखेरि मैले के भनेको थिएँ भने निशस्त्र आउने मान्छे कसैलाई पनि गोली चलाउनु अन्याय थियो पहिलो नम्बरमा। दोस्रो चाहिँ त्यो 23 गते भएका 22-23 जना विद्यार्थी हत्या नगरेको भए र त्यो 30-35 जनालाई त्यहाँ पक्रेर निशस्त्र व्यक्तिलाई लगेर त्यहाँ चाहिँ यातना दिएर बन्धक बनाउनु सरकारको कति मूर्खता थियो, कति मूर्ख थियो होला।
कतिपयले ज्यान पनि गुमायो होला, त्यो स्रोत अझै खुलिसकेको छैन।
हो, त्यो चाहिँ यदि अझै खोजिन्छ, खोजिएला र त्यसको यथार्थ त बजारमा आइहाल्छ। यो छानबिन समितिले पक्कै खोज्नेवाला छ, खोज्छ नै। तर जे जे भए पनि जो निशस्त्रमाथि 23 गते गरेको सरकारको बर्बरतापूर्वकको दमनबाट हारेको मनस्थितिमा गृहमन्त्रीले दिएको राजीनामा र भोलि बेर प्रधानमन्त्रीले अझ बिहानैदेखि कर्फ्यू लगाएर देशलाई जुन छ नि हिंसामा लानको लागि खेलेको भूमिकाका कारण 76 जनाले ज्यान गुमाए, हजारौं अङ्गभङ्ग र चाहिँ घाइते अझ पनि हस्पिटलमा छँदैछन्।
रणभूमि बनाएर।
त्यसको परिवर्तनबाट आएको जो परिवर्तनलाई पनि अवज्ञा गर्दै अहिले देश र जनतालाई तर्साउने खालको जुन भूमिका भइरहेको छ, यसबाट साँच्चै देश द्वन्द्वमा गयो भने हिजो भएको भन्दा भोलि हुने क्षति योभन्दा धेरै भयावह हुन्छ र यसबाट जोगिन पनि सत्तापक्षलाई पनि प्रतिपक्षलाई पनि र हिजोका दलको दम्बमा देशलाई रणमैदान बनाएर हेलिकप्टर चढेर भाग्नेहरूलाई यो सुझाव अझै बाँकी छ है समय।
दर्शकवृन्द, आज हामी विशेष समसामयिक राजनीतिक घटनाक्रम र जेन्जी आन्दोलनपछि सरकारले गरिरहेको जुन गतिविधि छ त्यस विषयमा केन्द्रित रहेर र रवि लामिछानेको विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्नेछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ चर्चित अनुहार राजनीतिक विश्लेषक एमपी पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
म भर्खरकै तातो घटनाबाट आजको प्रसङ्ग जान्छु। आज मात्र केही घन्टा अघि मात्र एमाले नेता महेश बस्नेतमाथि जेन्जी आक्रमणसँगै उनी चढेको गाडीमा जेन्जीले रातो मसीले छ्यापिदिए। यो घटनालाई कुन रूपमा हेर्नुहुन्छ?
सबैभन्दा पहिला द्वन्द्वलाई प्रोत्साहन गर्नु न्यायोचित हुँदैन। जो एमालेका युवा नेता महेश बस्नेत माथि विराटनगरमा जेन्जी समूहबाट आक्रमण भयो, त्यसको पश्चात चाहिँ प्रहरीको त्यहाँको धरपकडपछि रङ्गेलीमा पनि फेरि त्यहाँ चाहिँ दुई पक्ष बीच जुन झडप भयो भन्ने खालको चाहिँ समाचार सामाजिक सञ्जालमा आयो। त्यो नितान्त दुःख लाग्दो कुरो यस कारणले कि हामी चुनावी माहौलमा अगाडि बढ्दै गरेको बेलामा राजनीतिक पार्टी यसरी उच्छृङ्खल भएर सडकमा उत्रिनु र जेन्जी समूह र राजनीतिक दल भिडन्तमा निक्लिनु यसलाई चाहिँ नितान्त नकारात्मक र देशलाई चाहिँ गृहयुद्धतिर धकेल्ने सङ्केत हो यो।
यो सँगै एमाले नेता महेश बस्नेत विरुद्ध चाहिँ विरोधमा चाहिँ उनको विरोधमा देशैभर एउटा जेनजीको आक्रोश आन्दोलन उठिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
यो देशको राजनीतिक अवस्था, देशको अबको मोड एमाले नसुध्रिएकै हो त, के लाग्छ?
यदि यो अहिलेको अवस्थालाई अझै पनि चिन्तन मनन गर्दै एमाले ब्याक हट्नुपर्छ, चुनावी मैदानबाट सङ्घर्ष गर्दै जो छ नि देशैभरि चुनावको माहौल छाउँदै चुनावबाट सबैलाई परास्त गरेर सत्तामा जाने पो कुरो बुद्धिमानी हुन्छ। द्वन्द्व गरेर जनतालाई चाहिँ नि भड्काएर जनताले गाउँ आउन बन्द गराउने अवस्था राम्रो हो। त्यसकारणले यो अवस्थालाई चाहिँ निस्तेज गर्नको लागि पनि कम्तीमा पनि अहिलेको अवस्थामा एमाले कम्तीमा पनि ट्र्याकमा आउनुपर्छ जस्तो मलाई लाग्छ।
ट्र्याकमा आएको जस्तो देखिँदैन। भर्खरै हजुरले सुन्नु नै भयो होला, कन्टेन्ट क्रिएटर एआरके माथि एमाले कार्यकर्ता 9-10 जनाको गुटले गएर चाहिँ मरणासन्न हुने गरी चाहिँ उनीमाथि कुटपिट गरेको छ।
आएन। हजुर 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 हजुर।
तर एमाले किन हिंसाको राजनीति किन चाहन्छ?
यो
एमाले चाहिँ सधैँ सत्तामा रहँदा पनि सडकमा रहँदा पनि।
एउटा कुरो चाहिँ के हो भने, बस एउटा कुरो चाहिँ के हो भने हिजो सत्तामा बस्दाखेरि दुई तिहाईको दम्म सडक आन्दोलन गरेर जनतालाई तर्साउँदै गरेको अवस्था ताजा थियो। त्यसको परास्त जो सत्ता छोडिसकेपछि, सत्ताबाट बहिर्गमन भइसकेपछि जुन अवस्थामा साइलेन्ट रहनुपर्ने अवस्था हो नि त यो त।
एकदमै
2 महिना भएको छैन, 6 महिनाको चुनावी पिरियड छ, सकिन्छ चुनाव गराऊ, सकिँदैन चुनाव सारेर पनि त चुनाव त गर्नु पर्यो। यदि चुनावी माहौल तयार गर्न सकिएन भने, जनतालाई चाहिँ नि एउटा निकास दिन सकिएन भने विद्रोहको स्थिति त सुरु भयो। त्यसबाट आउने
चुनावको लागि अरू पार्टीहरू सकारात्मक देखिए पनि एमाले हामी चुनावमा भागै लिन्नौँ भन्नेसम्मको अभिव्यक्ति घोषणा गरिसकेका छ।
हजुर एउटा त यस्तो हो, हिजो विप्लवले पनि त चुनावमा भाग नलिएकै हो नि, मोहन किरण वैद्यले पनि त चुनावमा भाग नलिएकै हो नि। हिजो पूर्व चुनावमा पनि त धेरैवटा दलले भाग नलिएको इतिहास छ। एमाले चुनावमा भाग नलिन पाउँछ, लिँदाखेरि सहमतिको वातावरण तयार गरेर चुनावी माहौल बनाएर अगाडि बढ्न पनि सक्छ। तर देशलाई सकारात्मक दिशातिर लाने हो भने, नागरिकलाई चाहिँ न्याय दिने हो भने चुनावभन्दा अर्को वैकल्पिक बाटो छ त?
यो निकास, यो राजनीतिक निकास के चुनाव, यो निर्वाचन चुनाव मात्रै होला त सर?
यो राजनीतिक बाटो, राजनीतिक निकासको पाटो भनेको चाहिँ चुनावै हो। अरू मान्नुहोस् सहमति होला चुनाव।
कतिपयले जनमत सङ्ग्रहको पनि आवाज उठाइरहेका छन्, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने जनमत सङ्ग्रह के को विषयमा? जनमत सङ्ग्रहमा जान सकिन्छ, जानुपर्छ अवस्था हेरेर, तर के को विषयमा बुझेँ, के को विषयमा?
होइन, कतिपयको आवाज, जनताको आवाज, मैले त्यही प्रश्न गरिरहेको छु हजुरलाई।
म त्यही कुरालाई चाहिँ अझ फेरि प्रश्न नभइकन त उत्तर रहेन। के को विषयमा चाहिँ जाने त के जनमत सङ्ग्रह? जस्तो केपीलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भनेर जनमत सङ्ग्रह होइन होला, आवश्यक रहेन होला। काङ्ग्रेस र एमालेकै गठबन्धन हुनुपर्छ भनेर पनि जनमत सङ्ग्रह होइन होला। अहिले देशको शासन सत्ता जसरी चलिरहेको छ, यो संविधान नमान्नको लागि जनमत सङ्ग्रह त्यो पनि त्यति हतार छ जस्तो लाग्दैन मलाई। किनकि दस्तावेजले नराम्रो काम गरेको होइन, दस्तावेजलाई टेकेर चाहिँ नि सत्ता लोभ पाप र चाहिँ नि मोहमा फसेर दललाई, देशलाई चाहिँ नि भ्रष्टाचार मुक्त बनाउनु पर्ने ठाउँ चाहिँ नि भ्रष्टाचारमा चाहिँ सशक्त बनाउने काम गरेर न देश बर्बाद भयो
त्यही भ्रष्टाचारमा लिप्त भएकै कारण त यो जुन जेनजी आन्दोलन आयो, घट्यो।
यो अवस्था। बास भनेपछि जेनजी आन्दोलनबाट 27 घण्टामा परिवर्तन भएको अहिलेको अवस्थालाई संस्थागत गर्न र जेनजीका मागहरू केही सम्बोधन गर्नु सक्ने अहिले गर्ने, नसकेको चुनावपछि गर्नको लागि पनि वैकल्पिक विकल्प भनेकै चुनाव
हजुरलाई के लाग्छ, जेनजीको माग के यो सुनाइ भएको छ, कुनै पुरा भएको छ?
छैन। एउटा कुरो चाहिँ के हो भने जेनजीको माग यस्तो अवस्थामा हुनुपर्थ्यो जतिखेर सेनाले शासन लियो र सेनाले 1 घन्टा, 1-1.5 घन्टा, 2 घन्टा कति समय चाहिँ निस्तेज गर्यो, शासन सत्ता आफूले हातमा लियो, त्यसपछि नागरिक सरकार बनाइदियो। त्यो बनाउँदैखेरि जिरोबाट बनाइदिएको भए यो अवस्था आउँदैन थियो। यहाँ जिरोबाट नबनाएर राष्ट्रपतिबाट चाहिँ बनाइएको कारणले यो अवस्था आएको जस्तो मलाई लाग्छ।
जेनजी आन्दोलनमै दर्जनौँ भनौँ न 78 जनाको ज्यान गयो, गुमाए।
हजुर हजुर
घाइतेहरू अझै सडकमा हामी लड्नको लागि, मर्नको लागि, मार्नको लागि तयार छौँ भनेर बैशाखी टेकेर आइरहेका छन्।
हजुर हजुर।
यो सरकार, अन्तरिम सरकारले, सुशीला कार्कीको यो सरकारले के न्याय देला? कहिले पाउने न्याय?
एउटा अहिलेको सुशीला कार्कीलाई लगेर छ नि जुन ठाउँमा राख्यो नि, कसैले भन्छ अमेरिकाको डिजाइनमा, कसैले भन्छ भारतको डिजाइनमा, कसैले भन्छ विदेशी शक्तिको चलखेलमा बनाइएको भन्छ। मैले चाहिँ के भन्छु भने जेनजी आन्दोलनलाई नेतृत्व दिँदै गर्ने क्रममा, युवा जत्तालाई समेट्ने क्रममा कहाँबाट कसरी चाहिँ परिचालित हुँदै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जोडिनुभयो, पुग्नुभयो र त्यहाँ हुनुहुन्थ्यो। जो अहिले उहाँलाई नै यो सत्ता चाहिँ घाँडो भएको अवस्था मैले देखेको छु। यस कारणले कि जेनजीका माग सम्बोधन गरौँ संविधानले दिँदैन, जेनजीका माग पुरा गरौँ गर्ने ठाउँ छैन, संविधानले नदिएको कुरो कुल्चिएर गरौँ राष्ट्रपतिले त्यसलाई प्रमाणित गर्ने हो कि नगर्ने हो नै ठेगान छैन। यसको अवस्था के हो त भन्दा सत्तामा लगेर राखेर देशलाई अध्यादेशलाई प्रमाणीकरण कसले गर्ने?
अध्यादेश पनि त एउटा बाटो होला नि सर, अध्यादेशबाट
राष्ट्रपतिले।
राष्ट्रपतिले।
राष्ट्रपतिले गर्नुहुन्छ। गर्ने हो भने, राष्ट्रपतिले गर्ने नै हो भने त अन्तरिम सरकारले यो देशको अहिलेको शासन सत्तालाई नै निस्तेज बन्ने गरी यो चाहिँ गणतान्त्रिक संविधानलाई नै प्यासिभ बनाएर राष्ट्रपतिलाई सस्पेन्ड गर्नुपर्छ।
बाहिर सुनिए जस्तो यो के यो सरकार आइएनजिओ एनजिओ विदेशी निकायको मातहतमा चलेको हो?
ओ त्यो चाहिँ यस्तो छ, काङ्ग्रेस र एमाले होइन, सुन्नुहोस् न, हो तपाईँले भनेको कुरा एकदम जनतासँग पुग्नुपर्ने कुरो चाहिँ के हो भने काङ्ग्रेसको एनजिओमा हुने बेलासम्म त्यो एनजिओ हुँदैन, अमेरिकाबाट ल्याएर डलर खान्जेलसम्म त्यो एनजिओ हुँदैन, एमालेमा छन्जेल एमाले को चाहिँ कार्यकर्ता रहन्जेल अमेरिका बेलायत जापान जहाँबाट होस् बाहिरको डोनेसन आउन्जेल एनजिओबाट लिएर आएर खान्जेलसम्म त्यो एनजिओ हुँदैन।
सिधा भनिदिनुहोस् है, जनताले बुझ्न चाहिरहेका छन्, जनता अलमलमा छन्।
जब आफ्नो पार्टी छोडेर स्वतन्त्र बन्छ या त अर्को पार्टीमा जान्छ त्यो चाहिँ एनजिओकरण हुन्छ। यहाँको माहौल र यहाँको चलन त्यस्तो छ। त्यो प्रष्ट भाषामा 200-250 एनजिओ एमालेका र 200-250 एनजिओ काङ्ग्रेसका जो छन् नि, ती कसको पैसाबाट चलेका छन्? उनीहरूकोमा हुँदाखेरि चाहिँ नि अमेरिकाको पैसा नि चल्छ। जस्तो गोविन्द केसीलाई पैसा आयो भन्ने विषयमा निकै विवाद भयो नि, हो गोविन्द केसी नै एनजिओको पैसाले चले भन्दाखेरि निकै विवाद भयो नि।
भयो, विवाद भयो,
पछि त एक पछि अर्को पछि अर्को गर्दै कोसँग को जोडियो भनेर खोज्दाखेरि त आखिरमा विदेशीसँगै विदेशी जोडिएको कुरो त आयो। भनेपछि नेपाली पात्रलाई के बनाइयो त भन्दा एनजिओकरण गरेर एउटा कार्यकर्ता बनाइयो। भने हामीले जे जे भन्दै गरे पनि अहिलेको सरकार एनजिओमा छ छैन होइन, हाम्रा देशका नेता कार्यकर्ताहरू धेरै एनजिओको पैसामा रमाएका छन्। त्यसको एउटा उदाहरण हो हायत होटेलमा केपी शर्मा ओलीले होली वाइनको कार्यक्रम उद्घाटन गर्दाखेरि त्यहाँ चाहिँ के एनजिओकरण भएको थिएन, विदेशीकरण भएको थिएन।
भएकै थियो।
आफू सत्तामा बसेर एनजिओको डलरमा रमाएर चाहिँ गोष्ठी र सेमिनार गर्न हुने, जनताले खबरदार तिमी यो गलत गर्यौ भन्दाखेरि चाहिँ त्यहाँ एनजिओकरण हुने।
अहिले तिनीहरूले नै जुन एमाले काङ्ग्रेस हजुरले होली वाइन कुरा गर्नुभयो, तिनीहरूले आइएनजिओ एनजिओको बाट परिचालित सरकार भनिरहेका छन्।
हजुर। अनि हिजो जगदीश खरेल हिजो काङ्ग्रेसको क्रियाशील हुँदाखेरि त्यही बारबारा फाउन्डेसनको सदस्य हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ एनजिओकरण भएन, त्यहाँ हुँदा केही नहुने, आज त्यहाँ छोडेर बाहिर स्वतन्त्र भए, अहिले चाहिँ त्यो एनजिओकरण भयो।
लाज नहुने रहेछ उनीहरूलाई यो कुरा भन्न।
योगेश भट्टराई बारबाराको सदस्य हुँदाखेरि केही नहुने, त्यहाँ छोडिदिइसकेपछि चाहिँ उनी अहिले स्वतन्त्र भए अथवा चाहिँ उनी एमालेमा पनि वैकल्पिक शक्तिको रूपमा देखिए, त्यहाँ चाहिँ विरोध हुने। धेरै नेता कार्यकर्ता एनजिओबाट परिचालित छन् भन्ने सवालमा चाहिँ के भने यो देशलाई गरिब देखाएर, यो देशका जनतालाई भोको नाङ्गो देखाएर फोटो बेचेर खानेहरू या काङ्ग्रेसमा होस् या एमालेमा होस् या माओवादीमा होस्, यो तिनैवटा दलमा आबद्ध छन्। त्यसकै नेता कार्यकर्ताहरूले फोटो बेचेर आफ्नो जीविकोपार्जन गर्दै जनतालाई दास बनाउने कामहरू भएका छन्। त्यसका उदाहरण दुई चारवटा एनजिओहरूका नामसहित म व्यक्त गर्न सक्छु, तर त्यो पछि आवश्यक पर्दा फलानु एनजिओको सञ्चालक,
ठिक छ, यस विषयमा हामी आगामी दिनमा पनि कुरा गरौँला।
फलानु एनजिओको सञ्जाल।
एउटा भर्खरै आएको एउटा सूचना अनुसार चाहिँ ओली र रमेश लेखकलाई बयानको लागि बोलाउने तयारी गरिएको भन्ने कुरा आएको छ र बयानमा नगए गिरफ्तारी पनि हुन सक्ने भन्ने कुरा छ।
हजुर,
के यो सरकारले आँट गर्ला गिरफ्तारीको?
एउटा कुरो चाहिँ के हो भने अहिले सरकारलाई भन्दा पनि धर्म सङ्कट र नैतिक सङ्कट प्रहरी प्रशासनलाई छ।
प्रशासनले त्यो आँट किन गर्दैन?
सरकार त कति रहन्छ त्योसँग कुरो रहेन, तर प्रशासनको गृह प्रशासनले सञ्चालन गरेको प्रहरी सङ्गठनलाई नैतिक दबाब यस्तो छ देश र जनताको मनोबल उच्च राख्न र
गृह प्रशासनसँग त अहिले जेनजीहरू खुसी छैनन्।
हजुर
उसले भनेको काम जुन म्यान्डेटमा गएको थियो सरकार त्यो गर्न सकेन, राजीनामा देऊ, हामी गर्न सक्ने मान्छे ल्याउँछौँ भनिरहेका छन्।
त्यो अर्को पाटो, त्यो गृह प्रशासनले गर्ने पाटो एउटा रह्यो, जहाँ जहाँ जतिखेर चाहिँ
यसलाई कसरी हेर्नुहुन्छ? होइन, पहिलाको कुरैमै जाउँ, गिरफ्तारी गर्न सक्ला या बयानको लागि जाला?
म त्यसैलाई क्लियर गर्दैछु। जहाँसम्म प्रहरीको साख गिरेको कारणले प्रहरी सङ्गठनको उच्च मनोबल बढाउनको लागि पनि दोषीलाई कारवाही गर्न बाध्य छ नेपाल प्रहरी। नेपाल प्रहरीका जो आइजिपी दानबहादुर कार्कीले यस पटक आफू मर्ता क्या नै कर्ता सबै कुरो त्यागेर उनले देश र जनताको मनोबल उच्च राख्नको लागि पनि आफू फाँसीमा चढ्न तयार हुँदै अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्ध सक्रिय भएर लाग्नुपर्ने अवस्था छ, अन्यथा देश दुर्घटनामा जान्छ।
दुर्घटनामा जान सक्छ।
यस कारणले कि दलको पावरमा बसेका नेता कार्यकर्तालाई चाहिँ छुट, सडकमा उत्रिरहेका जेनजीलाई चाहिँ नि कारवाही भयो भने के हुन्छ?
माधव सर, सिधा भाषामा भनिदिनुहोस् न, बयानको लागि जालान् या गिरफ्तारी पर्लान् ओली लेखक?
हजुर, म ओली लेखकको विषयमा जतिखेर छानबिन समितिले बोलाउँछ जान्छन्, जानुपर्छ, नजाँदाखेरि प्रहरीले।
तर महेश बस्नेतले यदि हाम्रा नेताहरूलाई
हजुर हजुर हजुर
भनौँ न बयानको लागि बोलाइयो भने सिंहदरबारमा 10,000 छिर्दा त त्यो हालत छ, हामी लाखौँ छिराइदिन्छौँ भन्ने धम्की दिएका छन्।
हजुर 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 हो, यसलाई के क्लियर हुनुहोस् भने महेश बस्नेतले सिंहदरबारमा लाखौँ छिराउँदै गर्दा हिजो सिंहदरबार र बालुवाटार संसद भवन नछोड्ने स्वतस्फूर्त कति आयो होलान्, आह्वानमा कति आयो होलान्, ती जनताले तिनीहरूलाई छोड्छन्? कुरो त त्यहाँ छ नि। हिजो 1.5 लाख प्रहरी आर्मी कसको माताहतमा थियो? सरकारको माताहतमा थियो। तिनले त नपुगेर
त्यो दम्ब, यो दम्ब एमाले नेताहरूको, महेश बस्नेतको, ओलीको दम्ब के का लागि त?
अब उयो मासिनी बेलाको निम्नी बेलाको बत्ती उज्यालो, निम्नी बेला चकिलो हुन्छ नि, अवस्था त्यो हो। अहिले यो बेला त छ नि शक्ति सञ्चय गर्दै चुनावी मैदानबाट सकिन्थ्यो भने दुई तिहाई ल्याउनुपर्छ, जनतालाई खुसी बनाउनुपर्छ।
न त तपाईँको कुरा एउटा कुरा, तपाईँको कुरालाई बल पुग्ला वा जनताको कुरालाई बल पुग्ला, तर यो अभिव्यक्ति अलि अराजक हो। अस्ति घर मात्रै जलो, अर्कोचोटि मान्छे वा नेतालाई पनि आगो लाग्न सक्छ भन्दै सुदन गुरुङले यति बेला चेतावनी दिएका छन्। यही एमालेको जुन गतिविधि बारा, अब हालसा अहिले भर्खर यो जुन छ नि, यो भर्खरकै घटना जुन विराटनगरको घटना, त्यो घटनालाई हेरेर
हजुर, विराटनगर। हजुर, म एउटा कुरो चाहिँ के भन्छु भने सुदनजी, तपाईँले दिँदै गर्नुभएको अभिव्यक्तिलाई पनि एकछिन शान्त भएर कसैले गलत गर्यो भनेर गलतको पछि लाग्नुभन्दा पनि गलत गर्नेलाई कारबाहीको दायरामा ल्याउनको लागि हामीले साम दाम दण्डभेद अपनाउनु पर्छ, त्यो पक्का कुरो हो। जहाँसम्म महेश बस्नेतले गुन्डु नआऊ खबरदार भन्नुको परिणाम सिमारा नआऊ भनेर जेनजीले प्रतिकारै गरे।
त्यो भोलि देशैभर हुन सक्छ प्रतिकार।
त्यसपछि दोस्रो माइतीघर घेर्दै गर्दा माइतीघर जेनजीले घेरेर त्यहाँ विरोध गरियो। अब आज त्यही कुरो कहाँ गयो? विराटनगर गयो। विराटनगरको सरेर रङ्गेली आएको छ। एउटा कुरो के भन्न खोज्छु र के भन्न चाहिरहेको छु मैले भने दुवै पक्ष संयम हुनुपर्छ। आमूल परिवर्तन गरेर लिएर आएको 19 दिने जनआन्दोलनबाट आएको परिवर्तनले चाहिँ राजा निष्क्रिय बनाउनु मिल्ने, देशको संविधान निष्क्रिय बनाउन मिल्ने, जनतालाई दास बनाउनलाई यिनीहरूलाई लुट्नलाई चाहिँ नि ठाउँ अवसर दिन मिल्ने। अहिले जेनजी आन्दोलनबाट आएको परिवर्तनले यिनीहरूलाई खबरदार गर्न चाहिँ किन नमिल्ने? त्यस कारणले यदि सचिएनौ भने आउन सक्ने भयावह स्थितिबाट
यो सुदन गुरुङको अभिव्यक्तिलाई सिधै भाषामा भन्नुपर्दा जायज छ या नाजायज?
होइन, म त्यसलाई चाहिँ यसरी भन्छु, हिंसा दुवै पक्षमा नाजायज छ, हिंसा दुवै पक्षमा नाजायज छ। हामी शान्ति चाहन्छौँ, एकदम उच्छृङ्खल र आतङ्क होइन। देश जनतालाई चाहिँ नि शान्तिपूर्वक चाहिँ परिवर्तन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ, स्वतन्त्र भएर जिउन सक्ने बनाउन सकिन्छ। हिंसामा तर्साएर
तर विकास त विनाशको पर्याय हो नि सर, विनाश बिना विकासको सम्भावना कसरी छ र?
त्यो त त्यसमा त सुन्नुहोस्, मैले अहिले तपाईँलाई भन्दै गर्दा तपाईँले लाउनु भएको कपडा थानमा आउँछ, काटेर पिसमा जान्छ, त्यसैलाई चाहिँ बेसमा ल्याएर तपाईँको शरीरलाई सुहाउँदो बनाइन्छ। पक्कै त्यहाँ त विनाश हो नि त, काटेर टुक्र्याउनु भने त विनाश हो, जोडेर राम्रो बनाउनु भनेको चाहिँ कला पनि हो र यसलाई विकास पनि हो नि त।
थोरै विषयान्तर गरौँ।
हजुर,
स्वर्णिम वाग्ले र तोसीमा कार्कीले पनि रासोपा छाड्ने कुरा लगभग 24 घन्टाको अन्तरालमा मिडियामा आएको। यो मिडिया ट्रायल मात्र हो कि उनीहरूले रासोपा रविको साथ छोड्लान्? जसरी सुमना श्रेष्ठ, सन्तोष परियारले रविको रासोपाको साथ छोडेका थिए नि, हजुरलाई के लाग्छ?
मलाई एउटा कुरो के लाग्छ भने रासपामा एउटा समुद्र हो, समुद्रबाट लोटा पानी झिके के हुन्छ, लोटा पानी थपिए के हुन्छ। जहाँसम्म लाग्छ स्वर्णिम वाग्ले र तोसीमाले रासपा छोड्दै भन्ने सवालमा त्यहाँ चाहिँ मलाई के लाग्छ भने जहाँसम्म लाग्छ होइन।
ठिक छ माधव सर, जुन समय समसामयिक राजनीतिक आम विषयमा र रवि लामिछानेको विषयमा आज हामीले कुराकानी हो, यस विषयमा आगामी दिनमा पनि हामी जोडिन्छौँ। यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।